माधव वाग्ले कम ब्याक भन्न मिल्छ अब?
अब हुँदैछ भन्नु पर्यो, किन भन्दाखेरि अब मैले फिल्ममा हात हालिसकेँ होइन। म केही कुनै पनि काम गर्दाखेरि म हातै हाल्दिनँ, हात हालेपछि एग्रेसिभली म लाग्छु।
कुनै बेला त्यो बाल्यकालमा चाहिँ हिरोनी बन्न पाए हुन्थ्यो भन्ने त्यो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
हिजो मैले सिद्धेमा सिनेमा खेलाएको कलाकार साथीहरूलाई आज मैले 50 लाख तिर्नुपर्छ, 40 लाख तिर्नुपर्छ।
राम्रै काममा हात हाल्छु, राम्रै प्रोजेक्टमा हात हाल्छु भन्नुभयो, लुटको फ्लेभर दिन्छ कि दिँदैन सानो संसारले?
होइन, यो होइन, नेपाली ड्रामामा चाहिँ अब लुटको पनि बाप छ यो।
चलचित्र गर्दा र सिरिज गर्दाको त त्यो आकाश पातालकै फरक हुँदो रहेछ होइन। अब हामी त 5-6 जनाको टिम लिएर सानो स्केलमा बनाइरहेको सानो संसार थियो।
सानो संसार हामीले वेब सिरिजको रूपमा सुरु गरेको, एकदमै अडियन्सले एकदम रुचाइदिनु भएको थियो अर्ग्यानिकल्ली। सो त्यही एक्सपेक्टेसनलाई चाहिँ हामीले त्यो एक्सपेक्टेसनलाई मिट गरेर हामीले अझै अडियन्सलाई मनपर्ने अझै रिलेटेबल हिसाबले चाहिँ हामीले अडियन्सको लागि भनेर लिएर आएको छौँ।
सिरिज नबन्ने भयो नि भनेर भन्नुभयो। अनि त्यस पछाडि यात्तेरिका कस्तो राम्रो अवसर थियो सँगै काम गर्नको लागि भनेर मैले एकछिन चित्त दुखाएँ।
आज आउनुभएको नायिका आज रात रात चलेको पनि हुनुहुन्छ र भनौँ न इस्टाब्लिस भइसकेको नायिकाहरू त्यति राम्रोसँग त्यो लेभलमा पुग्नु भएको पनि हुँदैन। जस्तो आउँदै गर्दाखेरि कतिको सोच्नु भएको छ, अब के प्लानले सानो संसार मात्र मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएको छ?
हामीले चाहिँ फर्स्टमा वेब सिरिज गर्ने बेलामा चाहिँ अडियन्सहरूले यति धेरै माया दिनुहुन्छ होला भनेर एक्सपेक्टै गरेको थिएन।
नेपालमा अहिले धेरै पछि यो ड्रामा फिल्ममा चाहिँ यो यतिको फिल्म बनेको छैन।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू, मेरो इष्टमित्र साथीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यस्तो पानी परेको बेलामा यस्तो उस गरेर टाइम निकालेर आइदिनु भयो है। अरू के भन्नु? अब यही हो। अब कस्तो भन्दा यो फिल्म अहिले यो गीत जुन तपाईँले हेर्नु भएको छ, यो गीत चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो भन्नु जुन क्यारेक्टर एउटा मिडल क्लास स्टोरी हो यो। यसमा चाहिँ अब छोरीको बिहा भइसकेपछिको गीत हो यो। यसमा कुनै तामझाम र त्यस्तो देखाउनु पर्ने कि त्यस्तो चाहिँ हामीले नलागेर होइन, जे रियालिटी हो, जे हाम्रो स्ट्यान्डर्ड हो त्यसैमा हामीले गरेर यो गीत भन्ने एउटा मिडल क्लासको बिहामा कतिको हुन्छ भनेर देखाउन खोजेका छौँ। अनिखेरि अर्को कुरो के हो भन्दाखेरि अब यो कुरोको अब साथीभाइ पत्रकार साथीभाइले त सोध्नु होला है, त्यही पनि म यो प्रश्न पारिदिन्छु।
यो फिल्ममा किन जोडिनु भयो त्यो पनि भनिदिनु पऱ्यो चाहिँ।
म भनिदिन्छु पनि। यो के हो भन्दाखेरि यो फिल्म चाहिँ हाम्रो टुनामुना प्रोडक्सनले चाहिँ यो 11 एपिसोड तपाईँको यो त के भन्दाखेरि सिरिज बनाएको थियो यो फिल्म सानो संसार भन्ने 12 एपिसोड है, 12 एपिसोड बनाएको थियो। अब संजोगले के भयो भन्दाखेरि मैले पनि यहाँ सिरिज हेर्नु, मैले 2 एपिसोड हेरेँ यो फिल्म, यो सिरिज मलाई एकदम मन परेर म एक्साइटेड भएर हेर्दै थिएँ कि यो सिरिज बन्द भयो। त्यसकै भोलिपल्ट चाहिँ अर्जुन आयो मका, अर्जुन आयो, अर्जुनले चाहिँ दाइ एउटा काम गर्नु पऱ्यो तपाईँ र म यस्तो यस्तो भनेर चाहिँ ल्याएर सबै कलाकारहरू पनि लाई बोलाएको छु, दाइ आउनु पऱ्यो भनेर मलाई बोलायो। बोलाएपछि चाहिँ अर्जुनले मलाई बोलाइसकेपछि म त्यहाँ गएँ। गइसकेपछि त यसो हेर्छु त यो त मेरो त सानो संसार, यो कहाँ देखेको यो कलाकारहरू यिनीहरू भन्दा नयाँ फेसहरू थिए होइन। म त सीता बहिनीलाई त म चिन्छु होइन, अब त्यो पनि हाम्रो माग्नेजीको उसले गर्दा म चिन्ने भएँ उहाँलाई, त अरू कसैलाई पनि नचिन्ने, यो कहाँ यो त त्यो सिरिजको यो ऊ रहेछ भनेर चाहिँ मनमै राखेर कुरो गएँ। त्यो रेस्टुरेन्टमा बस्यो, A1 रेस्टुरेन्टमा होइन, बसियो। अनिखेरि के हो भन्दा यो फिल्ममा लगानी गर्नु र यो फिल्म राम्रो छ, यो फिल्ममा चाहिँ सबै परिवार ल्याएर हेर्नुपर्छ भन्न चाहिँ म किन चाहन्छु भन्दाखेरि यो फिल्मको त्यो 2 एपिसोड मैले हेर्नु र त्यही दिन त्यो के अरे 4 एपिसोड अर्जुन कुमारले हेरेर यसमा फिल्म बनाउनु पर्यो भनेर ऊ कुरो लिएर आएको रहेछ क्या मलाई। अनिखेरि यो कुरो यो सानो संसार भन्ने यो हो भनेपछि अनिखेरि मैले चाहिँ अनि ल गर यार अगाडि बढ भने है। तर त्यो बेला चाहिँ मलाई आर्थिक अलिकति मेरो फाइनेन्सियली उसले गरेर चाहिँ म चाहिँ त्यति एग्रेसिभली लाग्न सकिनँ होइन। अनिखेरि अब म चाहिँ के भन्दाखेरि अहिले म त्यो चङ्गाचेट भन्ने फिल्ममा चाहिँ मेरो मुद्दा चलेर अहिले म सर्वोच्च अदालतमा मुद्दा खेपिरहेको छु। यो जाली नोट, यो तपाईँको यो नक्कली नोट छापेर राख्यो भने मलाई डेढ महिना जेल पनि राख्यो, 2.5 महिना होइन। म त्यसमा खेपिरहेको थिएँ। अनि मलाई यता फिल्मतिर यसो आफ्नो अलिकति व्यवस्था राम्रो भएपछि मात्र अगाडि बढ्छु भन्ने हिसाबमा थियो। अब त्यसमा चाहिँ अब अर्जुनले चाहिँ मलाई चाहिँ यो प्रोजेक्टमा गरौँ भनेर चाहिँ मलाई ल्या।
अर्जुनले मलाई बोलाएर यो प्रोजेक्टमा जुटाएको हो। र के हो भन्दाखेरि त्योभन्दा पनि बढी यो कन्टेन्ट नै राम्रो हो कि हिजोको दिनमा जुन म तपाईँको मिडल क्लास हुँदाखेरि मैले भोगेको कथाहरू, मैले भोगेको चिजहरू सबै मैले छलङ्ग यो उसमा मैले देखेँ। त्यसै गरेर म चाहिँ के भन्छु भने दर्शकलाई सबैले चाहिँ यो आफ्नो जिन्दगीमा मेरो उमेरका साथीहरूले चाहिँ सबैले भोगेका छन्, प्रायः अप्पर क्लास धेरै हाई क्लासले त नभोग्या होला होइन, तर मिडल क्लास साथीभाइहरूले आज भनौँ न अलिकति माथि पनि गयो तर सबैले भोगेको र रिलेट गर्ने चिज भएको भएर चाहिँ यो चाहिँ मलाई चाहिँ साह्रै मन परेर चाहिँ मैले यसमा लगानी गरेको हुँ। र म चाहिँ मेरो चाहिँ के फर्मुला छ भने मलाई मन परेपछि दर्शकलाई मनपर्छ भन्ने म चाहिँ ऊ राख्छु होइन, किन मलाई मन पऱ्यो भने दर्शकलाई मन पर्दैन भन्ने ठान्छु म। त्यसैले मलाई मन पर्यो र यो फिल्मले चाहिँ केही एउटा भनौँ न नेपाली फिल्ममा अहिले यत्रो ठुल्ठुलो उसमा चाहिँ इतिहास रच्छ भन्ने चाहिँ म आशमा छु। र सबैलाई चाहिँ भन्छु कि यो सबैको घर घरको कथा हो, यो नेपाली टिपिकल नेपाली कथा हो, यो फ्यामिली ड्रामा हो। त्यो मन परेर म जुट्या हो। धन्यवाद।
चलचित्र गर्दा र सिरिज गर्दाको त त्यो आकाश पातालकै फरक हुँदो रहेछ होइन। अब हामी त 5-6 जनाको टिम लिएर सानो स्केलमा बनाइरहेको सानो संसार थियो। अब ठुलो स्केलमा अब हामीले सानो संसार बनाउँदाखेरि अपर्च्युनिटिजहरू पनि त्यति नै धेरै, तर एट the same time च्यालेन्जेसहरू पनि त्यति नै धेरै हुने। अब सिफ्टिङदेखि लिएर हरेक चिजहरू त्यो एउटा सानो हाम्रो जुन दुईवटा कोठाको रुम जुन हाम्रो सेट छ मेन, त्यसमा त्यो के अरे सुटिङ गर्नलाई नै त्यो 25 जना क्रु राख्दाखेरि त होइन त्यो नेक्स्ट लेभलको च्यालेन्ज हुँदो रहेछ भन्ने कुराहरू हुन्छ नि। धेरै कुराहरूको लर्निङ भयो मलाई। अनि हामी लर्न गर्दै सिक्दै गर्दै पहिलो केही दिनमा भएका गल्तीहरूलाई सुधार्दै बिस्तारै त्यसरी चाहिँ हामीले सिनेमा जस 30-35 दिनमा सकायौँ। लगभग सिरिजमा र यसमा मेहनत लगभग हाम्रो साइडबाट बराबर छ। अझ मभन्दा नि बढी त हाम्रो कलाकारहरू जसले चाहिँ हामीले लगभग सिरिजमा 1 महिना रिहर्सल गरेका थियौँ भने त्यसमा थप गरेर अर्को 1 महिना हामीले मुभीको लागि फेरि रिहर्सल गऱ्यौँ।
सर, जस्तो कतिको रिस्क लिनुभएको छ कि चुनौती कतिको सोच्नु भएको छ? किनभने यही अवसरमा दसैँको अवसर पारेर सानो संसार आउँदैछ, यसमै अरू चलचित्रहरू पनि आउँदैछन् यही समयमा, कतिको विश्वस्त हुन्छ दर्शकहरूबाट चाहिँ यो चलचित्र चल्छ भन्नेमा चाहिँ?
अब यसमा चाहिँ सबभन्दा पहिला त अब मेरो टिमले जुन काम गरेको छ भन्नु, मैले त अब यसको सिरिजै मैले हेरिसकेको भएर चित्त बुझेर मैले लगानी गरेको हो। त्यसमा पनि यो नाम जुन टाइटल छ जो कि यही फिल्म, यही हामी जो अहिले जुन हलमा बसिरहेको छौँ, यो क्वेस्ट इन्टरटेनमेन्टले उसको पहिलो फिल्म भनौँ न एउटा कमर्सियल पहिलो फिल्म सानो संसार बनाएको थियो। त्यो सानो संसार हेरेर म प्रभावित भएर मैले सानो संसार 2 भन्ने फिल्म, अब 2 त राख्नु भएन अरूको प्रोपर्टी भनेर होइन, 2 बनाएको हो, तर चाहिँ मैले त्यसको नाम चाहिँ फर्स्ट लभ राखेको थिएँ। त भन्दाखेरि यो नामसँग म धेरै जोडिएको छु। पछिल्लो समयमा चाहिँ अब अर्जुनले आएर चाहिँ यही नामको फिल्म बनाउँ भन्दाखेरि मैले नाममा पनि डिस्कस गरेँ अर्जुनसँग, होइन यार यो पहिले अरूले बनाइसकेको नाम हो, नाम त्यही नाम राख्दा राम्रो हुन्छ कि चेन्ज गर्दा राम्रो हुन्छ, त्यो विचार गरेर गर्नु भनेर चाहिँ मैले त्यसरी उनीहरूलाई सल्लाह पनि दिएको थिएँ। भन्दाखेरि यो नामसँग म धेरै जोडिएको छु। म फर्स्टै भन्नु न, मैले सानो संसार जुन फर्स्ट सानो संसार क्वेस्ट इन्टरटेनमेन्ट बनाएँ त्यही मन परेर नै मैले फिल्म लाइनमा सानो संसार 2 भनेर त्यही कलाकारहरूलाई सेम जति सानो संसारमा कलाकार छ त्यही कलाकारलाई लिएर मैले फिल्म बनाएको हो। यो फिल्मसँग म, यो नामसँग म धेरै राम्रो जुडेको छु।
जस्तो माधव वाग्ले भन्ने बित्तिकै लुट भन्ने सम्झिन्छ, अरू चलचित्र पनि गर्नुभएको छ, लुट भन्ने पनि अलि बढी चाहिँ त्यो आउँछ। त्यसो अघि भनि नै हाल्नुभयो, हतपत हाल हाल्दिनँ, हात हालेपछि राम्रै काममा हात हाल्छु, राम्रै प्रोजेक्टमा हात हाल्छु भन्नुभयो। लुटको फ्लेभर दिन्छ कि दिँदैन सानो संसारले?
होइन, यो होइन, नेपाली ड्रामामा चाहिँ अब लुटको पनि बाप छ यो। यो ड्रामा अब फ्यामिली ड्रामा, अब भनौँ न अब मिडल क्लास फ्यामिली ड्रामा भन्छ होइन। अझ मैले त्यहाँ अझ कस्तो भन्दाखेरि अझ मिडल क्लासमा लो मिडल क्लास होइन, लो मिडल क्लास फ्यामिली ड्रामा भएको भएर अब भनौँ न मैले अघि पनि त्यहाँ अघि भनिसकेको छु, मेरो उमेरका मान्छेहरूले प्रायः जस्तो अपवाद दुई चारजना छोडेर सबैले यो भोगिसकेको छ, त्यो फ्यामिलीमा आफ्नो गुजारिसकेको छ होइन। सबैले आफ्नो आफ्नो आफूलाई परेको समस्या चाहिँ त्यो यो फिल्म हेरेर चाहिँ रिलेट गर्छ, मलाई पनि यस्तो परेको थियो, मैले पनि परिवार चलाउँदाखेरि मैले आफ्नो छोराको पुरा गर्न सकेको थिएन, छोरीको गर्न सकेको थिएन होइन। अहिले समाजमा जुन हिसाबले चलिरहेको छ, लो मिडल के अरे मिडल क्लासलाई गाह्रो छ, न सानो काम गर्न सक्छ उसले, जे पाए त्यही काम गर्न सक्छ, न ऊ गर्न सक्छ, गाह्रो छ नि मिडल क्लासलाई। मतलब त्यो सबै देखाएको भएर चाहिँ यो चाहिँ एकदम टिपिकल नेपालमा अहिले धेरै पछि यो ड्रामा फिल्ममा चाहिँ यो यतिको फिल्म बनेको छैन नेपालमा।
अब नायिकाबाट पनि जाउँ।
एउटा चिजको बारेमा कुरा गर्न चाहन्छु है। अब यो केही मैले सोसियल मिडियामा केही कुराहरू पनि मैले देखेको थिएँ, सानो संसार नाम किन लियो होइन, यो के अरे क्रिएटिभिटी नभएर हो कि क्या हो, सानो संसार किन, त्यस्तो खालको क्वेसनहरू हामीले सुनेका थियौँ। त्यसको म एन्सर अहिले गर्न चाहन्छु। खासमा सानो संसार भनेर हामीले चलचित्र बनाउने हाम्रो पहिला सोचै थिएन। पहिला सुरुमा त हामी सिरिज बनायौँ, त्यो अडियन्सले यति धेरै मन पराइदिनु भयो, लाखौँ अडियन्सहरूले मन पराइसकेपछि अब त्यही कलाकारहरू त्यही स्वरूपमा हामीले यदि फिल्म बनाइरहेको छौँ भनेदेखि नाम फेरि किन चेन्ज गर्नु? र मेन कुरा भनेको जुन हाम्रो सानो दुईवटा कोठाको कथा हामी भनिरहेको छौँ त्यो सानो संसार नै हो क्या, त्यो भित्र त्यो उनीहरूकै संसारको हामीले कथा भनिरहेको भएर चाहिँ त्यो नाम त्यो कथासँग मिल्ने भएको भएर हामी त्यो राखेको हो। र त्यो हाम्रो फर्स्टमा यदि हामीले चलचित्र बनाउने भन्ने प्लान गरेको भएदेखि सायद यो नाम लिँदैन थियौँ होला, तर यो सिरिजमा यति धेरै मान्छेहरूले मन पराइसक्नु भएको थियो कि अब त्यसलाई चेन्ज गर्न हामीलाई लाग्यो। इभन अर्जुन दाइले त क्वेस्ट इन्टरटेनमेन्टसँग कुरा पनि गर्नुभएको थियो यो विषयमा। त्यही भएर यो क्लियर कट हामी कसैसँग के अरे यो सापटी लिएको मात्र चोरेको होइन है, यो हाम्रो एकदम सल्लाहमै यो कथासँग फिट हुने भएको भएर हामीले क्युएफएक्सकै क्वेस्ट इन्टरटेनमेन्टसँग हामीले सापटी लिएको यो नाम। र चलचित्र हेर्नुभयो भने तपाईँहरूले अझै बुझ्नुहुन्छ किन सानो संसार नाम त्यो शीर्षक चाहिँ त्यसको लागि फिट छ भनेर।
ओके, यस्तो नायिकाबाट पनि जाउँ, के कुराहरू सुन्नुपर्छ होला। यस्तो यो फिल्डमा लाग्दै गर्दाखेरि धेरै कुराहरूको अफ ट्र्याकहरू पनि देखिन्छ होइन। आज आउनुभएको नायिका आज रातारात चलेको पनि हुनुहुन्छ र भनौँ न इस्टाब्लिस भइसकेको नायिकाहरू त्यति राम्रोसँग त्यो लेभलमा पुग्नु भएको पनि हुँदैन। जस्तो आउँदै गर्दाखेरि कतिको सोच्नु भएको छ, अब के प्लानले सानो संसार मात्र मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएको छ, यहीँबाट जाउँ न।
हामीले चाहिँ फर्स्टमा वेब सिरिज गर्ने बेलामा चाहिँ अडियन्सहरूले यति धेरै माया दिनुहुन्छ होला भनेर एक्सपेक्टै गरेको थिएन। हाम्रो एक्सपेक्टेसन एकदमै त्यो केही गरेकै थिएनौँ कि जस्ट हामी बेसिक भ्युजहरू आउँछ, तर हामीले मेहनत चाहिँ एकदमै धेरै गरेको थियौँ। हामी सबै क्रुदेखि लिएर हामी एक्टर्सहरू सबैको एकदमै धेरै डेडिकेसन दिएर गरेको थियौँ। त्यति बेला एकदमै अनएक्सपेक्टेड लभ एन्ड सपोर्टहरू पाएको थियौँ हामीले अडियन्सहरूबाट। त्यही भएर यो फिल्ममा पनि हामी सबैले एकदम धेरै मेहनत गरेको छौँ। अनि सबै हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले पनि हामीलाई जसरी सिरिजमा माया गर्नुभएको थियो त्यसरी नै गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु मैले। अब असोज 11 गते आउँदैछ हाम्रो फिल्म, त्योभन्दा अगाडि त अब मलाई खासै धेरै थाहा हुँदैन। अब आज हाम्रो म्युजिक भिडियो पनि रिलिज भइसकेको छ युट्युबमा, त्यहाँ पनि गएर हेरिदिनु होला। हाम्रो मग मग फुलबारी बसायो। अनि केही दिनपछि अब हाम्रो टिजर ट्रेलर रिलिज हुँदै जान्छ, त्यसपछि हजुरहरूले सबै थाहा पाउनुहुनेछ र हलसम्म आएर सपोर्ट गरिदिनु होला, हामी नयाँहरूलाई पनि मौका दिनु होला।
जस्तै होइन, यहाँको जुन क्यारेक्टर छ त्यो वेब सिरिजमा नि त्यही क्यारेक्टर थियो कि यसलाई अलिकति डिफ्रेन्स गर्नुभएको छ?
यस्तो हो, हाम्रो वेब सिरिजमा जुन क्यारेक्टर थियो, क्यारेक्टर त एउटै हो, तर हाम्रो स्क्रिप्ट वाइज चेन्ज छ, जुनले गर्दाखेरि मलाई यो क्यारेक्टरमा हल्का च्यालेन्जेसहरू पनि थियो। तर मैले च्यालेन्जेस सँगसँगै मलाई एकदमै रमाइलो पनि लागेको थियो। केही कुरा नयाँ एड हुने बेलामा पनि अब ल यसरी गर्नुपर्ने छ, अलिकति डिफ्रेन्ट मोजुलेसन ल्याऊँ यो क्यारेक्टरमा भनेर हामी रिहर्सलको टाइममा एकदमै डिरेक्टरसँग अनि हाम्रो स्क्रिप्ट राइटर हामी सबैजना रिहर्सलमा उहाँहरू पनि बसिदिनु हुन्थ्यो। अनि त्यही अनुसार डिस्कस गर्दै गर्दै कति नयाँ नयाँ कुराहरू निकालेको छौँ। त्यही भएर पुरानो जस्तो सेम डिट्टो चाहिँ छैन हाम्रो क्यारेक्टर।
म चाहिँ यस्तो भयो, मलाई त्यही बेला ज्वरो आयो, म बिमारी थिएँ। अनि मैले अझ सिद्धार्थ सरलाई भनेँ नि, सर यो मेरो नराखिदिनु, बेइज्जत हुन्छ, म सक्दै सकेको छैन, मैले सिक्नै पनि सकिनँ, गर्नै सकेको छैन भनेको थिएँ। होइन थोरै राख्ने भन्नुभएको थियो। अनि एक दुई स्टेप अलिअलि नाचेँ अनि आफ्नै तालमा उफ्रिया हो, बिग्रिया हो। म डान्सर होइन, नाच्न आउँदैन।
जस्तो कुनै बेला ओके, कुनै बेला ठुलो पर्दामा ओके हामीले त देख्यौँ डान्स राम्रो गर्नुभएको छ, नाच राम्रो छ, कुनै बेला त्यो बाल्यकालमा चाहिँ हिरोनी बन्न पाए हुन्थ्यो भन्ने त्यो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
हिरोनी बन्ने चाहिँ लाग्दैन थियो, सत्य कुरा बोल्नुपर्छ नि त होइन। तर मिडियामा आउने अथवा।
नमस्ते सबै पत्रकार साथीहरू, सबै त छैन, लगभग 5% जति छ राइट, 200जना बोलाएको थिएँ होइन। तर जे जति छ त्यसमै खुसी मनाऊ, किनकि अब पानीले गर्दा होला या हामी अलि कमजोर भयौँ कि या के हो, त्यो चाहिँ अब मैले सधैँ मिडियाकर्मी साथीहरूलाई राख्ने गुनासो मध्ये एउटा हो होइन। यहाँ हामीसँग सायद स्टार नभएर पनि होला। जहिले पनि मिडियाकर्मीसँग चाहिँ मेरो पर्ने आर्ग्युमेन्ट चाहिँ यही हो कि मसँग स्टार हुँदैन र स्टार नहुँदाखेरि त्यो मिडियालाई बोलाउँदाखेरि र त्यहाँ त्यो मान्छे रहेनछ, हामी आउँदैनौँ भनेर भागेर गएको पनि मैले हेरेको छु। जुन जे जस्तो जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई धेरै धेरै स्वागत गर्छु यो हाम्रो सानो संसारको संसारमा। दिनेश धन्यवाद, तिमी अन्तिमसम्म बसिरहेको छौ, आज रमाइलो लागिरहेको छ, सधैँ बस्छौ। आकाश तिमीलाई पनि धेरै धेरै धन्यवाद। तिमीहरू सबैलाई देख्दा रमाइलो लाग्छ, किनकि 20औँ वर्ष भयो यही उसमा छु, फिल्डमा छु, कतै न कतै म जोडिरहेको हुन्छु सिनेमामा, छोड्न सकिनँ। र अहिले यो सानो संसार बनाउँदाखेरिको जुन जर्नी छ, म अस्ट्रेलियादेखि काठमाडौँसम्म, अस्ट्रेलियामा यो जुन सानो संसारको सिरिजको जुन लिङ्क मलाई पठाएर दाइ यस्तो फिल्म बनाउनुपर्छ अथवा मलाई मेरो शुभचिन्तकहरूले जुन मलाई पठाएको छ, तर अब त्यो सिनेमामा अथवा त्यो सिरिजमा मैले देखेको कुराहरू चाहिँ मैले भोगेको अथवा म रिसेन्टली आफूले मैले भोगेको कुराहरू अथवा मैले देखेको समाजमा घटेका घटनाहरूको कुराहरू मैले देखेँ भएर यो सिनेमालाई मैले अथवा यो सिरिजलाई चाहिँ सिनेमा बनाउने सोच बनाएको हो। र अस्ट्रेलियाबाट आइसकेपछि आउने बित्तिकै मैले यो भाइ बहिनीहरूलाई मैले एकदमै त्यो भेट्ने कोसिस गरेको थिएँ र पछि मलाई अनुले सायद मलाई नम्बर दिएको थियो होला, होइन, अनुले नम्बर दियो, किनकि म एकदम डिस्पेरेटली यो फिल्म यस्तो फिल्म बनाउनै पर्छ भन्ने सोच बनाएर हिँडेको हो। तर के भने अब हामीले यो सिनेमा कसरी बन्यो भन्दाखेरि सिनेमाको स्टोरी मलाई एकदम राम्रो लागेर, त्यसको प्लट एकदम राम्रो लागेर, यसमा यो हामीले सधैँ एकदम मारधाड, एकदम धमाकेदार स्टार राखेर मात्रै बनाइरहेको हुन्छौँ सिनेमा, होइन। हामी पनि कति बनायौँ, होइन। यो सानो स्केलमा हामीले जुन सुरु गरेको थियौँ, अझ हामीले सुरुमा गर्दाखेरि त धेरै खर्च नगर्ने, अब ठिकठाक बनाउने भनेर, तैपनि हामीले जस मिलाएर बनाएको छौँ, राम्रै बनाएका छौँ। र यो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ यो मैले भोगेको कुराहरू, मैले देखेको कुराहरू, समाजमा भएको कुराहरूलाई मैले सिनेमामा उतार्न खोजेको हो, होइन। अब समाज कस्तो छ भने र हाम्रो इन्डस्ट्री अथवा समाज कस्तो छ भने अब हामीले अब सायद अब मेकरले, दर्शकले त स्टार खोज्दैन पक्कै पनि, राम्रो सिनेमा छ भने चल्छ। समाजले चाहिँ, समाज हाम्रो यो हामीसँग भएको हाम्रो साथीभाइ, सर्कल, मिडिया, होइन, यस उहाँहरूले चाहिँ अलिक बढी स्टार खोजेको हो जस्तो लाग्न थालेको छ आजकल चाहिँ। त्यसैले मैले चाहिँ स्टार होइन, हरेक मान्छेलाई मैले सिनेमामा डोर्याएर ल्याएको मान्छेहरू आज 60 लाख रुपियाँ माग्ने भइसकेको छ, होइन। एउटा सिनेमा गरेर कति पैसा लिन्छु भन्दा 60 लाख लिन्छु, होइन मैले गर्दिनँ भन्ने भइसकेको छ। मैले सिनेमामा 30 सेकेन्ड खेलाएको मान्छेहरू आज 50 लाख रुपियाँ, 30 लाख रुपियाँ माग्ने भइसकेको छ। त्यो कारण हरेक मान्छेहरू सुरुमा नयाँ नै हुन्छ र यहाँ भएको हरेक कलाकारहरू, हरेक मैले क्रुहरू पनि, मैले कति यो सिनेमामा मैले धेरै कुराहरू जति पनि मैले क्रुहरू पनि के लाइटम्यानदेखि लिएर साउन्डको कुराहरूदेखि लिएर सबै मान्छेहरूले त्यो गरेको मेहनत, त्यो गरेको कामहरू पर्फेक्ट काम के, फेरि त्यो त्यसमा कुनै ल्याङल्याङै छैन। काम उनीहरूलाई दिइसकेपछि त्यो काम गरिहाल्छ र त्यो काम यति राम्रोसँग काम गरेका छन्। त्यसरी म यो सबै नयाँ मान्छेहरूसँग, नयाँ भाइहरूसँग म खुसी छु। र जहाँसम्म अब यो चलचित्रको स्टोरीको कुरा छ, स्टोरी त अब सामान्य त्यो एउटा हामीले अहिले टिजरमा हामीले कलाकार परिचय राखेको छ, यसको ट्रेलर होला के होला त्यो बुझिहालिन्छ र टिजरमा पनि बुझिन्छ यसको स्टोरी के हो, यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा यहाँले बुझिसक्नुभएको छ। र एउटा के कुरा भन्न चाहन्छु भने मिडियाका साथीहरूलाई यहाँ सबैले नयाँ मान्छेहरूलाई पनि सपोर्ट गर्नुपर्छ र सहयोग गरिदिनु होला। यहाँ भएको सबैजना मान्छेहरू अहिले नयाँ होला, होइन, केही दिनपछि उहाँहरूलाई भेट्न तपाईँहरू पछि पछि दौडिनुपर्छ, होइन, किन उहाँहरू पछि पछि दौडिनुपर्छ। र मैले पनि सायद अब मैले जसरी अहिले यहाँ लिएर आएको छु, सजिलैसँग काम गराएको छु, उहाँहरूलाई पछि गर्दाखेरि गाह्रो होला, होइन, किनकि त्यो त समय परिस्थिति अनुसार गर्न सक्छ। हिजो मैले सिधैमा सिनेमा खेलाएको कलाकार साथीहरूलाई आज मैले 50 लाख तिर्नुपर्छ, 40 लाख तिर्नुपर्छ भनेपछि पक्कै पनि उहाँहरू पनि भोलिको स्टारहरू हो, उहाँहरूलाई सपोर्ट गर्नु। र जहाँसम्म अब यस सिनेमामा सबभन्दा पहिला चाहिँ माधव वाग्ले दाइलाई चाहिँ welcome भन्न चाहन्छु। र उहाँलाई यो सिनेमा राम्रो लागेर उहाँले लगानी गर्नुभएको हो, किनकि माधव वाग्ले र अर्जुन कुमार भनेको तपाईँलाई साथ यहाँ बस्ने अगाडि रो बस्नेहरूलाई त कतिलाई माधव वाग्ले पनि चिन्नु होला छैन होला, अथवा उहाँ पनि चिन्दैन होला धेरै साथीभाइहरू। किनभने हामी भनेको नेपालको सिनेमाको हिस्ट्री चेन्ज गर्ने, ट्र्याक चेन्ज गर्ने मान्छेहरू हौँ, जुन जसले चाहिँ लुट अनि त्यसपछि त्यसको लुटको एक महिनापछि चपली हाइट रिलिज भएको हो र लुट बनाउने मान्छे पनि यही छ र चपली हाइट बनाउने मान्छे पनि यही छ। र चपली हाइट बनाउने मान्छे म हो अर्जुन कुमार, लुट बनाउने मान्छे माधव वाग्ले हो।
होइन। सिनेमाको हिस्ट्री इतिहासमा एकजना साथी जोड्नु भएको छ, सुमित मैनाली, उहाँ पनि हाम्रो साथी हुनुहुन्छ, यो हलको मालिक साहब हुनुहुन्छ। उहाँ चलचित्र फिटकिरीमा मलाई सँगै साथ दिनुभएको थियो र अहिलेसम्म उहाँसँग म साथमै छु। एकचोटि सुमितजीलाई सबैले ताली बजाइदिनु होला। भनेको मतलब के भने हामी सुरुमा अझ माधव दाईभन्दा म अलिक सिनियर हो, 6-7 महिना जस्तो सिनियर हो सिनेमामा। उमेरमा होइन है, सिनेमामा चाहिँ म युगदेखि युगसम्म बनाउने मान्छे हो। त्यसैले हामीले यो सिनेमामा बनाउनुको मुख्य अर्थ चाहिँ यस्तो सिनेमाहरू बनाउनुपर्छ र नयाँ कलाकारहरू आउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जहाँसम्म माधव दाईको कुरा छ, माधव दाईले चाहिँ यो सिनेमाको वर्ल्ड वाइड डिस्ट्रिब्युटरमा यो उहाँको कम्पनी प्रिन्सेस मुभिज हो, प्लस यो सिनेमाको उहाँ पार्टनर हुनुहुन्छ। उहाँलाई मैले रिक्वेस्ट गरेर यो सिनेमामा जोडाएको हो। किनभने मैले सायद म एक्लै भए पनि यो दसैँमा मतलब यो समयमा म रिलिज गर्न सक्दिनँ थिएँ होला, किनकि म अन्य काममा पनि छु, त्यो म अलिकति बिजी पनि एकदमै भयङ्कर, अब त्यो मैले एक्लै सक्ला जस्तो लागेन। नसकेपछि अब दाइलाई मैले सिनेमा देखाएँ, उहाँले सबै हेर्नु भएको छ भनेपछि उहाँलाई इच्छा लाग्यो, आउनुभयो। मलाई धेरै धेरै दाइ धेरै धेरै धन्यवाद होइन। हामीले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि तपाईँहरूलाई यो जुन कलाकार मैले लिएको छु यो सिनेमामा, जुन डाइरेक्टर मैले लिएको छु, जुन सबै कुराहरू मैले यो सिनेमामा गरेको छु, यहाँ सबैले सपोर्ट गरिदिनु होला। बाँकी भन्ने कुरो अब नेपालमा अब के चल्छ के चल्दैन भन्ने कुरा चाहिँ अब हामीले उ गर्न सक्दैनौँ, प्रिडिक्सन गर्न सक्दैनौँ। युट्युबमा गीत आइसकेको छ, यहाँ सबैले सेयर गरिदिनु होला होइन। खुसी लागेको छ तपाईँहरू जतिजना आउनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
सबैजनालाई मेरो नमस्कार। मैले भन्नुपर्ने धेरै कुरा त केही छैन, सबै हाम्रो दाईहरूले भनिसक्नुभयो। सानो संसार हामीले वेब सिरिजको रूपमा सुरु गरेको एकदमै अडियन्सले एकदम रुचाइदिनु भएको थियो अर्ग्यानिकल्ली। सो त्यही एक्सपेक्टेसनलाई चाहिँ हामीले त्यो एक्सपेक्टेसनलाई मिट गरेर हामीले अझै अडियन्सलाई मनपर्ने अझै रिलेटेबल हिसाबले चाहिँ हामीले अडियन्सको लागि भनेर लिएर आएको छौँ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। हजुरहरूको अहिले साथ सपोर्ट चाहिएको छ हामीलाई। धन्यवाद।
नमस्ते सबैजनालाई। भन्नुपर्ने कुराहरू सबै प्राय दोहोरी जस्तो लाग्ला फेरि भन्दाखेरि मैले यो फिल्ममा जोडिनुको कारण नै म भन्न रुचाउँछु। त्यो चाहिँ सिद्धार्थ सरको चाहिँ फिल्म मैले सर्ट फिल्महरू एकदमै पहिला युट्युबमा फलो गरेर एकदमै मन परेको फिल्महरू, स्पेसली किन भन्दाखेरि म जुन परिवेशमा र जुन क्लास जुन सोसाइटीमा हुर्केँ त्योसँग चाहिँ एकदमै धेरै नै त्यो रेजोनेन्स, मैले त्यो रिलेट गर्न सक्ने कुराहरू अनि एकदमै त्यो ग्राउन्डेड रियालिटीको कुराहरू, त्यसको ड्रामा मलाई एकदमै मन परेको थियो। अनि सानो संसारको सिरिजमा म जोडिसकेको थिएन पहिला, अनि सुटिङ हल्ट भएर बाँकी एपिसोडहरू सुटिङ हुन्छ अब भन्ने जस्तो केही उहाँहरू त्यसको तामझाम मिलाउँदै हुनुहुन्थ्यो। त्यो समयमा उहाँले मलाई एउटा क्यारेक्टरको लागि सम्झिनु भयो अनि त्यस पछाडि म आएर जोडिएँ। त्यसको केही समय पछाडि फेरि हाम्रो कम्युनिकेसन ग्याप भयो अनि म त्यो समयमा झापामा एउटा बिहे एटेन्ड गरेर कहाँ गाउँमा थिएँ, नाचिरहेको थिएँ। अनि उहाँले मलाई फोन गरेर शिशिर सिरिज नबन्ने भयो नि भनेर भन्नुभयो। अनि त्यस पछाडि यात्तेरिका कस्तो राम्रो अवसर थियो सँगै काम गर्नको लागि भनेर मैले एकछिन चित्त दुखाएँ। अनि त्यस पछाडि उहाँले भन्नुभयो अब फिल्म भन्ने भयो, सिरिज नबन्ने भयो भनेर भन्नुभयो उहाँले। अनि जे होस् मैले यो फिल्ममा म रोपिन हुनुको मेन रिजन चाहिँ मैले त्यो रिलेट गर्न सक्ने एकदमै एकदमै पर्सनल छ यो मेरो लागि पनि, र मलाई लाग्छ धेरैजना प्रायः सबैजना जो जो कास्टिङ क्रू सबैजना हुनुहुन्छ धेरै नै पर्सनल छ यो स्टोरी, त्यही भएर पनि हामीले एकदमै मायाको साथ बनाएको छौँ यो फिल्मलाई। हस्, धन्यवाद।